प्युठानको स्वर्गद्वारीबाट दाङ जाँदै गरेको कार दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु। कोशी प्रदेश नामकरणको विरोधमा उत्रिएका समूहसँग वार्ताका लागि प्रदेश सरकारद्वारा आह्वान, वार्तामा जाने संघर्ष समितिको भनाई। अर्थमन्त्री महतद्वारा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बचाउ, बजेटले समग्र सुधारको नीति लिएको दावी। इटालीका पूर्व प्रधानमन्त्री बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन। र एसीसी महिला T20 emerging teams Asia कपमा श्रीलङ्का र बङ्गलादेशको विजयी सुरुवात, नेपालले भोलि पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सुरज। समाचार अब विस्तारमा।
प्युठानको स्वर्गोदारीमा कार दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। दाङतर्फ जाँदै गरेको लु 1 6 6345 नम्बरको कार स्वर्गोदारी नगरपालिकाको भिङ्री नजिकै टाकुरामा दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको हो। दुर्घटनामा चालक दाङको लमै नगरपालिका 5 का टङ्क बहादुर कुमाल सहित 3 जना पुरुष, 1 जना महिला र 4 जना बालबालिकाको मृत्यु भएको लुम्बिनी प्रदेश प्रहरी प्रमुख उमेश राज जोशीले जानकारी दिनुभएको छ। मृत्यु भएका 8 मध्ये 7 जनाको शनाखत भएको र उनीहरू दाङका रहेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी सुभाष खड्काले जानकारी दिनुभयो। दुर्घटनामा दाङको तुलसीपुर उपमहानगरपालिका 15 कि 35 वर्षीय सरिता शर्मा पोखरेल, उनका दुई छोरा 14 वर्षीय विशाल पोखरेल र 9 वर्षीय विकास पोखरेल, लमै नगरपालिका 5 का 49 वर्षीय ताराबहादुर कुमाल, लमै 7 का 40 वर्षीय गोविन्द शाह, उनकी श्रीमती 30 वर्षीय राधा र उनका 9 वर्षका छोरा आदित्यको दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृतक मध्ये एकजनाको शनाखत हुन बाँकी छ। स्वर्गद्वारीको दर्शन गरी फर्किएका तीर्थयात्रीलाई बीच बाटोबाट कारमा चढाएकाले मृतकको पहिचान हुन नसकेको लुम्बिनी प्रदेश प्रहरी प्रमुख जोशीले बताउनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोशी प्रदेश नामकरणको विरोधमा उत्रिएका पहिचानवादी पक्षधरसँग वार्ताका लागि टोली गठन भए पनि अहिलेसम्म वार्ताको कुनै प्रक्रिया अघि बढेको छैन। प्रदेश 1 पुनर्नामकरण संयुक्त संघर्ष समितिले आफूहरूकै नाममा पत्र नआएकाले वर्तमान सरकारले वार्ता टोली गठन गरे पनि गम्भीर नभएको आरोप लगाएको छ। सत्ता साझेदार र माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको प्रदेश सरकारले वार्तालाई कसरी अगाडि बढाउने हो त्यसको कुनै संकेत देखिँदैन।
कोशी प्रदेश नामाकरण भएपछि उत्पन्न विवाद समाधान गर्न कोशी प्रदेश सरकारले वार्ता टोली गठन गरेको छ। प्रदेश सरकारले जेठ 24 गते पहिचानवादी पक्षधरसँग वार्ता गर्न खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिलकुमार मेन्याङबोको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको हो। कोशी प्रदेश नाम भएसँगै पहिचानवादीले निरन्तर आन्दोलन गर्दै आएका छन्। वार्ता समिति बनाउन सरकारले ढिलो गरेकाले समस्या भएको कंग्रेसका प्रमुख सचेतक भूपेन्द्र राई बताउँछन्। वार्ता टोली गठन भए पनि वार्ता प्रक्रिया भने अगाडि बढ्न नसकेको उनको भनाइ छ।
पहिचानवादी साथीहरूले आन्दोलन गरिसके पश्चात वार्ता मार्फत यसको समाधान गर्नुपर्छ भनेर हामीले प्रतिपक्षी दलले भनेको थियौँ, तर उहाँहरूले वार्ता कमिटी बनाउनु भएन। अहिले जति बेला अल्पमतमा पर्नुभयो, नेकपा माओवादी र जसपाले समर्थन फिर्ता लिइसके पश्चात एउटा नाटकीय रूपमा वार्ता समिति गठन गर्नुभएको छ। तथापि पनि त्यो वार्ता प्रक्रिया अगाडि बढेको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यसको समस्याको समाधान वार्ता मार्फतै गर्नुपर्छ। अब नेपालको संविधानले 2/3 बहुमतले नाम राख्न सक्ने प्रावधान दिएको छ। त्यो संविधानलाई टेकेर वार्ता गरियो भने यसको समाधान निस्किन्छ जस्तो मलाई लाग्छ।
गत फागुन 17 गते बसेको प्रदेशसभा बैठकले प्रदेश 1 को नाम 2/3 भन्दा बढी मतका साथ कोशी प्रदेश नामाकरण गर्यो। प्रदेशसभामा रहेका 3 ठूला दल एमाले, कंग्रेस र माओवादी केन्द्र मिलेपछि प्रदेशको नामाकरणका लागि 2/3 बहुमत पुगेसँगै राप्रपाले समेत समर्थन जनाउँदै कोशी प्रदेशको नामाकरण भएको हो। 2/3 बहुमतका साथ प्रदेशको नामाकरण गरिए पनि पहिचान पक्षधरले आन्दोलन चर्काएपछि जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। जसपाबाट कोशी प्रदेशको स्वास्थ्य मन्त्री बनेकी निर्मला लिम्बुले राजीनामा दिएसँगै प्रदेश सरकारले बहुमत गुमायो। यही अवधिमा नेकपा एमाले नेतृत्वको सरकारलाई जसपा बाहेक माओवादी केन्द्रले दिएको समर्थन पनि फिर्ता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको समर्थन भने यथावत छ। प्रदेश 1 पुनर्नामाकरण संयुक्त संघर्ष समितिका सदस्य जीवन राई सर्वदलीय बैठकले वार्ताका लागि आह्वान गरे मात्रै निकास निस्कने बताउँछन्। उनी भन्छन्,
एमालेको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो सरकारले मात्रै पनि गर्न सक्दैन, किनभने अरू पनि छैन साथमा हुनुपर्छ। र यो सरकार त तपाईँको सिरियस छँदै छैन, यो चाहिँ तपाईँको 1 नम्बर प्रदेशको सरकार होइन। अरू त्योभन्दा बाहेक बाहिर प्रतिपक्षहरूले बोलिरहेको छ। अब प्रतिपक्षमा मात्र हुँदा बोल्ने, भोलि फेरि मुख्यमन्त्री भइसकेपछि सरकारमा आइसकेपछि चाहिँ नबोल्ने त्यस्तो पनि हुन सक्दैन। त्यस कारणले गर्दा सर्वदलीय चाहिँ छैन त्यो चाहिँ वार्ता समिति बन्यो भने उनले इमान्दार साथ चाहिँ सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने, चाहिँ त्यसलाई चाहिँ पालना गर्ने, संविधानको अक्षरशः चाहिँ तपाईँको चाहिँ छैन कार्यान्वयन गर्ने हो भने यो नामाकरण हुनलाई यसलाई चाहिँ छैन बदल्नलाई सकिन्छ। संविधान तपाईँको गतिशील छ, यसलाई पनि चेन्ज गर्न सकिन्छ भनेर चाहिँ त्यस्ता भाष्यहरू चाहिँ थुप्रै सुनिएको छ। त्यस्तै यो चाहिँ छैन नामाकरण चाहिँ जसरी बिगारे त्यसरी नै चाहिँ तपाईँको सुधार्न सकिन्छ।
गत फागुन 17 गते प्रदेशको नाम कोशी राखिँदा जसपा र एकीकृत समाजवादी विपक्षमा उभिएका थिए। संघीय गठबन्धन अनुसार कोशी प्रदेश सरकारमा रहेको माओवादी केन्द्रलाई हिक्मत कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलले औपचारिक पत्र पठाएको थियो। जेठ 4 गते बसेको कंग्रेस संसदीय दलको बैठकले माओवादी केन्द्र र जसपालाई सरकारलाई दिएको समर्थन फिर्ता गर्न आग्रह गर्ने निर्णय गरेको थियो। निर्णय भएको भोलिपल्ट कंग्रेस संसदीय दलका नेता उद्धव थापाले माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्र आङबोलाई पत्र पठाएका थिए। पत्र पठाएको एक सातापछि जसपाले सरकारबाट फिर्ता आउने निर्णय गर्दै सरकार छाडेको हो। त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण सकिएसँगै माओवादीले पनि समर्थन फिर्ता लिने निर्णय गरेको थियो। प्रदेश सभामा नेकपा एमालेका 40, नेपाली कंग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाको 1 सांसद छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले अब विश्वासको मत दिन 18 दिन बाँकी छ। सरकार अल्पमतमा परिसकेको अवस्थामा अब कसरी आन्दोलनरत पक्षसँग वार्ता अघि बढाउने हो भन्ने अन्यल कायमै छ। तर संवैधानिक र कानूनी रूपमा अझै पनि वैधानिक रहेकाले 30 दिनसम्म गरिने सबै काम वैधानिक हुने मुख्यमन्त्री कार्कीको दावी छ।
सरकारले बनाएको वार्ता टोलीले गरेको आह्वान, यससित भएका छलफलहरू, यसबाट निक्लेका निष्कर्षहरू सबै चाहिँ वैधानिक हुन्छन् र त्यसलाई हामी कार्यान्वयन गरेर अगाडि बढ्छौँ।
प्रदेश नामाकरणमा देखिएको असन्तुष्टि सम्बोधन गर्न आफू प्रयासरत रहेको उनको भनाइ छ। मुख्यमन्त्री कार्की आफूले विभिन्न माध्यमबाट पहिचानवादी संघ संस्थालाई सहमतिका लागि पहल गरिरहेको बताउँछन्।
र उहाँहरूलाई हामीले विभिन्न माध्यमबाट यस कुराहरूलाई सच्याउनको लागि आग्रह पनि गरेका छौँ। यो नामाकरण संविधान र कानुन मुताबिक भएको हुनाले यसको बारेमा हामीले जेसुकै गर्दा पनि सोही विकल्प र सोही बाटोबाट जानुपर्छ, अन्यथा हामी गर्न सक्दैनौँ।
कोशी प्रदेशमा राजनैतिक रूपमा एमाले नेतृत्वको सरकार अल्पमतमा परिसकेको छ। केन्द्रको सत्ता गठबन्धन दलहरू कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा मिल्दा बहुमत संख्या 47 सांसद पुग्छन्। तर सभामुख गठबन्धन दल नेकपा माओवादी केन्द्रबाटै भएका कारण विश्वासको मत लिने समयमा भने त्यो संख्या 46 मात्रै हुन्छ। यद्यपि कंग्रेस माओवादी गठबन्धन दलले राप्रपालाई पनि सँगै लिएर जाने हो भने गठबन्धन दलले कोशी प्रदेशमा बहुमत पुर्याउने देखिन्छ। कोशी प्रदेश सरकारलाई समर्थन गरेका दलहरूमध्ये राप्रपाको 6 सिट छ। एमालेको 40 सिट जोड्दा मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकार अल्पमतमा स्वत पर्ने देखिन्छ। यस्तो परिस्थितिमा प्रदेश 1 नामाङ्कन संयुक्त संघर्ष समितिले समेत आफूहरूकै नाममा तोकेर पत्र नपठाउन्जेल वार्ताका लागि तयार नहुने अडान लिँदै आएको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कोशी प्रदेश सरकारले नामाकरणमा असन्तुष्टि जनाउँदै आन्दोलनरत पक्षलाई वार्ताका लागि पत्र पठाएको छ। प्रदेश 1 पुनर्नामाङ्करण संयुक्त संघर्ष समितिलाई प्रदेश सरकारले वार्ताका लागि पत्र मार्फत आह्वान गरेको हो। पत्रमा भनिएको छ, कोशी प्रदेश नामाकरण भएपछि नामाकरणका सम्बन्धमा असन्तुष्ट पक्षसँग वार्ता र संवादको माध्यमबाट समस्याको समाधान खोज्ने प्रयोजनका लागि प्रदेश सरकारले गठन गरेको वार्ता टोलीको आज बसेको बैठकबाट संघर्षरत टोलीसँग वार्ता एवं संवाद गर्ने निर्णय भएको हो। यसैबीच प्रदेश 1 पुनर्नामाकरण संयुक्त संघर्ष समितिका सदस्य जीवन राईले पत्र पाएसँगै अब वार्ता टोली गठन गरेर तयार हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अर्थमन्त्री प्रकाश शरण महतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बचाउ गर्नुभएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमान माथिको छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्री महतले निर्वाचन क्षेत्रमा अधिक माग गरिएकाले त्यसमा सहयोग होस् भनेर अगाडि बढाएको बताउनुभयो। सांसदहरूको सिफारिसमा कम्तीमा 1 करोडको योजना अगाडि बढाउने योजना रहेको भन्दै उहाँले कुल 165 निर्वाचन क्षेत्रमा समान रूपमा पुँजीगत खर्चका रूपमा 5-5 करोड विनियोजन गरिएको जानकारी दिनुभयो।
बजेटको महत्वलाई कम गरेर देखाउने हिसाबले यो संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई कोष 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 यो संसदहरूले चाहिँ आफ्नो खल्तीमा राख्नलाई चाहिँ विनियोजित गरे हो भनेर चाहिँ प्रस्तुत भयो। त्यो होइन भनेर म स्पष्ट गर्न चाहन्छु। यो वास्तवमा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम हो। मान्यज्यूहरूको कतिपय चाहिँ निर्वाचन क्षेत्रमा यथेष्ट बजेट पुगेन भनेर अत्यन्त बेखुसी हुनुहुन्छ। कथम कदाचित कुनै ठाउँमा छुटिहाल्यो भने, काहीँ अलिक कम भयो भने कमसेकम निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, त्यस मार्फतबाट 5 करोड चाहिँ कम्तीमा पनि सुनिश्चित हुन्छ। यो पुँजीगत खर्च नै हो।
अर्थमन्त्री महतले पुरानो सांसद विकास कोषको जसरी कार्यक्रम अगाडि नबढाइने भन्दै त्यसका लागि नयाँ कार्यविधि ल्याउने दावी गर्नुभयो। जनताले सांसदलाई कानून निर्माताका रूपमा मात्रै नबुझेकाले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याएको मन्त्री महतको भनाइ थियो। पहिलेको सांसद विकास कोष जस्तो कार्यक्रम नभएको उहाँले दावी गर्नुभयो।
वास्तवमा जनताको अपेक्षाहरू चाहिँ मान्यज्यूहरूमा चाहिँ धेरै छ। यहाँ ल मेकरको रूपमा मात्रै जनताले बुझेको छैन। त्यसकारण सिफारिस गर्ने कुरा यो जायज कुरा हो र पहिलाको मोडेलमा यो छैन र यो सिफारिस हुने कुरा हो र सिफारिसमा कुनै यो मान्यज्यूहरूको बीचमा भेदभाव छैन। त्यो निर्वाचन क्षेत्रभित्र 165 निर्वाचनमा जुन सम्बन्धित निर्वाचन क्षेत्रभित्र चाहे चाहिँ प्रत्यक्ष निर्वाचित मान्यज्यू हो, चाहे चाहिँ समानुपातिक होस्, चाहे माथिल्लो सदनको मान्यज्यू, सबै मिलेर सिफारिस गर्ने हो, त्यसको कार्यविधि आउँछ। त्यसकारण यो विषयमा धेरै हामी कन्फ्युजनमा परिराख्नुपर्ने कुनै कारण छैन।
कुनै सांसदले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको रकम अनुसार आयोजना सिफारिस नगर्न चाहेमा रकमान्तर गरी पुँजीगत खर्च गर्न मिल्ने पनि मन्त्री महतको भनाइ छ। यसैबीच अर्थमन्त्री महतले नेपाली अर्थतन्त्रका समस्यालाई स्वीकार गरेर बजेट ल्याएको बताउनु भएको छ। बजेटमाथि सांसदले उठाएको प्रश्नको जवाब दिँदै उहाँले मुलुकका समस्या एकै चरणमा समाधान गर्न नसकिने भएकाले बजेटमा सुधार र कार्यान्वयनको प्रस्ताव राखेको बताउनुभयो। साधारण खर्च कटौतीको सुरुवात गर्ने बजेट ल्याएको उहाँको भनाइ छ।
अहिलेको अवस्थामा देखिएका समस्याहरू के छन्, राजस्वको स्थिति के छ, वैदेशिक ऋण र सहायताको स्थिति के छ, आन्तरिक ऋणको अवस्था के छ, मौद्रिक नीतिले ल्याएका प्रभावहरू के छन्, फिस्कल पोलिसीले ल्याएका प्रभावहरू के छन्, गत समयका सरकारहरूले गरेका निर्णयहरूको प्रभाव के कस्तो परेको छ, कोभिडको के कस्तो प्रभाव परेको छ, यी तमाम कारणहरूले गर्दा हाम्रो अर्थतन्त्रमा के कस्ता प्रभावहरू परे, त्यसले राजस्वमा के कस्तो दबाव सिर्जना गर्यो, त्यस्तै गरेर चाहिँ यो पुँजी प्रवाहमा अर्थतन्त्रमा तरलता दिनेमा के कस्ता चाहिँ समस्याहरू आए, त्यसलाई मैले स्वीकार गरेर अगाडि बढेको छु।
मन्त्री महतले नेपालको अर्थतन्त्रमा समस्या रहेको र आर्थिक वृद्धि कम भएको भन्दै राजस्व संकलन कम भएको तथा आन्तरिक ऋण लिनु परेको बताउनुभयो।
70 वर्षको उमेर हद हटाएपछि दोस्रो तहका नेताहरूलाई नेतृत्वमा पुग्न सहज नहुने भन्दै टिप्पणी भइरहेका बेला एमालेका महासचिवले पार्टीको पछिल्लो निर्णयको बचाउ गरेका छन्। उमेर हद हटाउँदैमा नेतृत्वको फेरबदलमा समस्या नहुने भन्दै महासचिव शङ्कर पोखरेलले केही दिन अघि सचिवालयले गरेको निर्णय सही भएको प्रष्टीकरण दिनुभएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
पुष्पकमल दाहाल प्रचण्डजी 45 सालदेखि लगातार प्रमुख नेतामा हुनुहुन्छ। र हाम्रो पार्टीभित्र 45 साल पछाडिको कुराकानी गर्नुहुन्छ भने मदन भण्डारी नेता बन्नुभयो, माधव नेपाल नेता बन्नुभयो, झलनाथ खनाल नेता बन्नुभयो, केपी ओली नेता बन्नुभयो। एकातिर एकजना मात्रै नेता, अर्कोतिर पाँचजना नेता भएको पार्टी हो। त्यस अर्थमा यो पार्टीमा यो विषय उठाएर चाहिँ नेतृत्वको जीवन्ततामा समस्या हुन्छ कि भन्नु पर्दैन। त्यो चाहिँ 70 वर्षको उमेर हदले चाहिँ नेतृत्वमा बदलाव आउने, लोकतान्त्रिक विधिबाट नेतृत्वमा बदलाव आउँदैन भन्ने खालको कुरा केही होइन, किनकि हाम्रो पार्टीले आफ्नो अभ्यासद्वारा त्यो कुरालाई स्थापित गर्दै आएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
पार्टीको विधान महाधिवेशनले राखिएको उमेर हदको प्रावधान सचिवालयले निलम्बन गरेको भन्दै एमाले भित्र असन्तुष्टि देखा परेका छन्। महासचिव पोखरेलले भने एकीकृत समाजवादीबाट आएका नेताको व्यवस्थापनका लागि मात्र उमेर हद हटाइएको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका तेस्रो तहका नेता मुकुन्द न्यौपानेलाई पार्टी एकीकरणको प्रक्रियामा जोड्ने प्रयत्न अन्तर्गत उहाँलाई केन्द्रीय कमिटिको सदस्यमा मनोनयन गरिसकेपछि उठ्ने प्रश्नको सम्बोधनका रूपमा हामीले स्थगन गरेका छौँ, जुन कुरा हामीले बाहिर बताइसकेका छौँ। तर त्यसले नेकपा एमाले लोकतान्त्रिक अभ्यासमा र नेतृत्वको जीवन्ततामा विश्वास गर्ने पार्टी हो भन्ने कुराका सन्दर्भमा प्रश्न उठाउनु पर्ने विषय नै होइन।
उमेर हद हटेपछि वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नै नेतृत्व निरन्तरता पाउने गरी सो प्रावधान हटाइएको टिप्पणी भइरहेका छन्।
प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनाई आगामी बिहिबार हुने भएको छ। सुनाई समितिको बैठकले कार्की विरुद्ध परेको उजुरी अध्ययनपछि सुनाई गर्ने मिति तय गरेको हो। कार्की विरुद्ध समितिमा 29वटा उजुरी परेको छ। समितिले यही जेठ 16 गतेदेखि 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। ती उजुरी समिति सदस्यलाई वितरण गरिएको छ। उजुरीकर्तासँग जेठ 31 गते छलफल गरेपछि भोलिपल्ट सुनाई गर्ने तयारी रहेको समितिले जनाएको हो। गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कार्कीलाई सिफारिस गरेको थियो। प्रधान न्यायाधीशमा कार्की नियुक्त भए पनि आगामी साउन 19 गते उमेर हदका कारण पदावधि सकिँदैछ।
मापदण्ड विपरीत सञ्चालनमा रहेका स्वास्थ्य संस्था तथा अस्पतालमा काठमाडौँ महानगरपालिकाले सिल गरेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा कानुनी प्रक्रिया र मापदण्ड नै पूरा नगरी लापरवाही हुन थालेपछि महानगरले कडाई गरेको हो। महानगरको टोलीले बौद्ध र जडीबुटीमा रहेका दुईवटा अस्पतालमा सिल गरेको हो। मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएपछि बौद्धस्थित चाइनिज पिपल्स अस्पताल र जडीबुटीको सहयात्री हस्पिटल एन्ड बर्थिङ सेन्टरमा महानगरले ताला लगाइदिएको हो। 2 साता अघि महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफ्नो कार्यक्षेत्रभित्र पर्ने अस्पताल लगायत स्वास्थ्य संस्थाले स्वास्थ्य संस्था सञ्चालन मापदण्ड र प्रचलित स्वास्थ्य सम्बन्धी कानून अनुसार विपन्न एवं लक्षित वर्गलाई दिनुपर्ने 10% निशुल्क उपचार सेवा उपलब्ध नगराउने अस्पताललाई कारवाही गर्ने चेतावनी दिनुभएको थियो। स्वास्थ्य शाखाका प्रमुख रामप्रसाद पौडेलले लाइसेन्स नै नलिइकन गैरकानूनी रूपमा ती अस्पताल सञ्चालनमा रहेको पाइएपछि बन्द गराइएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अर्थमन्त्री प्रकाश शरण महतले युट्युब लगायतका डिजिटल प्लेटफर्मलाई करको दायरामा ल्याउन जरुरी भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री महतले त्यस्ता डिजिटल प्लेटफर्म करको दायरामा ल्याउनका लागि गृहकार्य भइरहेको समेत जानकारी दिनुभयो। अर्को प्रसङ्गमा मन्त्री महतले विद्युतीय गाडीमा विगतमा भएको अव्यवहारिक भन्सार करलाई व्यवहारिक बनाउन 5 वर्गमा छुट्याई कर लगाइएको समेत बताउनु भएको छ। उहाँले 100 किलोवाटसम्मका 10% र 101 किलोवाट हुने बित्तिकै 30% भन्सार लगाउनु व्यवहारिक नभएकाले नयाँ व्यवस्था गरिएको बताउनुभयो। त्यसअघि विद्युतीय सवारी साधनलाई 4 वर्गमा विभाजन गरी कर लगाइएको थियो। पेट्रोलियम पदार्थमा आधारित सबै क्षमताका सवारी साधनमा समेत भन्सार दर एउटै रहेको उहाँको भनाइ छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सदस्यले नयाँ ब्रोकर र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा छानबिनका लागि उपसमिति गठन गर्नुपर्ने माग गरेका छन्। सिंहदरबारमा बसेको बैठकमा समितिका सदस्यहरूले अघिल्लो अर्थ समितिले दिएका सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्नुपर्ने माग गरेका हुन्। नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्स वितरणबारे समितिले नेपाल धितोपत्र बोर्डसँग जवाफ समेत मागेको छ। बैठकले बोर्डलाई यी विषयमा छलफलका लागि बोलाउने र जवाफ माग्ने निर्णय गरेको समितिका सभापतित्व गरेका ज्येष्ठ सदस्य सन्तोष चालिसेले जानकारी दिनुभयो। यसअघि अर्थ समिति अन्तर्गतको उपसमितिले ब्रोकर तथा स्टक एक्सचेन्जको लाइसेन्सबारे अध्ययन गरेर प्रतिवेदन दिइसकेको छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले धान, मकै र गहुँका बालीका लागि स्थान विशेष मलखाद सिफारिस गरेको छ। नार्कले स्थानीय स्तरमा माटोको उर्वरता, धान, मकै र गहुँ बालीको उत्पादनको आधारमा मलखाद प्रयोग गर्न सिफारिस गरेको हो। धान र गहुँ बालीका लागि प्राङ्गारिक मल 6 मेट्रिक टन प्रति हेक्टर सिफारिस गरेको छ। मकैका लागि भने 10 मेट्रिक टन प्राङ्गारिक मल सिफारिस गरेको नार्कले बताएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको 86 वर्षको उमेरमा निधन भएको छ।
फोक्सोको संक्रमण र ल्युकेमियाको उपचारका क्रममा मिलान स्थित एक अस्पतालमा उहाँको निधन भएको हो। बर्लुस्कोनी इटालीमा 4 पटक प्रधानमन्त्री बन्नुभएको थियो। उहाँलाई भ्रष्टाचार र यौन दुराचार लगायत आरोप समेत लागेको थियो। कर छलीको आरोपमा सार्वजनिक पदबाट प्रतिबन्ध लगाएको 9 वर्षपछि बर्लुस्कोनी सन् 2022 को सेप्टेम्बरमा संसदमा पुनः इटालीको सिनेटमा निर्वाचित हुनुभएको थियो। इटालीका रक्षा मन्त्री गुइदो क्रोसेटोले बर्लुस्कोनीको निधनसँगै एउटा युग समाप्त भएको बताउनु भएको छ।
भारतको गुजरात प्रान्तका केही भूभागमा शक्तिशाली चक्रवात आउने प्रक्षेपण भएपछि उच्च सतर्कता अपनाइएको छ। ती भूभागका समुद्री क्षेत्रमा भ्रमण नगर्ने निर्देशन जारी गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार गुजरात सरकारले चक्रवातबाट प्रभाव पर्न सक्ने क्षेत्रमा घरभित्र बस्न आग्रह पनि गरेको छ। त्यस्तै भारतको महाराष्ट्र, कर्नाटक र गोवा लगायतका क्षेत्रमा वर्षाको सम्भावना रहेको भन्दै सचेत रहन मौसम विभागले जनाएको छ।
अब खेल प्रसङ्ग। एसीसी महिला T20 emerging teams Asia कपमा श्रीलङ्का र बङ्गलादेशले विजयी सुरुवात गरेका छन्। हङकङमा भएको उद्घाटन खेलमा श्रीलङ्काले युएईलाई 3 विकेटले पराजित गर्यो। 96 रनको लक्ष्य श्रीलङ्काले 19.5 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। त्यसपछि टस जितेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा अल आउट हुँदै 95 रन बनाएको थियो। जितसँगै श्रीलङ्काले 2 अङ्क जोडेको छ। आजको दोस्रो खेलमा बङ्गलादेशले मलेसिया विरुद्ध 98 रनको विशाल अन्तरमा जित निकालेको हो। पहिले ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 148 रनको योगफल तयार पारेको थियो। जवाफी ब्याटिङ गरेको मलेसियामा निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 50 रनमा समेटिएपछि बङ्गलादेशले सहज जित हात पारेको हो। यसैबीच नेपाली टोलीले भोलि पाकिस्तान विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले दोस्रो खेलमा जेठ 32मा भारतसँग र असार 2मा घरेलु टोली हङकङको सामना गर्नेछ। भिसा समस्याका कारण थाइल्यान्डले एसिया कपबाट नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। 21 जुनसम्म हुने प्रतियोगितामा नेपाल रहेको समूह एमा हङकङ, भारत र पाकिस्तान छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।